तपाईँलाई त मन पर्दैन होला, के खानुहुन्छ?
ए भोक लाग्ने रोटी खाउँ, यसले त भोक सर्दैन।
तपाईँ नखाने ग्यास्ट्रिक हुन्छ होला।
आउँदो रहेछ नि त यो।
के हो रोटी त गाँठे खतरा छ त। रोटी खाने हो ओ साथी, रोटी खानु पऱ्यो गाँठे। जाँट पहिला चाहिँ नै झऱ्यो नागे डाँडा
यहाँ चाहिँ गलेर आएको बेला है।
शीतल हावा खाने होइन। ल है, आज भने चाहिँ हाम्रो यात्रा
त्यो
मकैबारीतिर हुँदैछ है। हेलो सबैलाई welcome छ आजको भिडियोमा। आज चाहिँ म रामेछापको यस्तो रमाइलो डाँडामा आएको छु कि यस्तो दामी ठाउँमा होइन। यो ठाउँ चाहिँ एकदमै दामी लाग्यो, मलाई चाहिँ एकदमै रमाइलो लाग्यो। अनि त्यही भएर यो दामी ठाउँ, यो रमाइलो ठाउँ चाहिँ तपाईँहरूलाई पनि अब देखाउन मन लाग्यो होइन। तपाईँलाई थाहा छ म चाहिँ जहाँ जान्छु, जुन ठाउँ जान्छु त्यहाँको त्यो ठाउँको सबै कुरा चाहिँ मैले देखाउने गर्छु। त्यही भएर आज म देखाउँदैछु त्यो रामेछापको यो राकाथुम भन्ने डाँडाको ठ्याक्कै डाँडामा छु भने यहाँ मेरो मुनतिर चाहिँ सुनकोशी सरर बगिरहेको छ। अहिले साँझ साँझ परेको हुनाले अलिकति ऊ चाहिँ आएको छ, राम्रो चाहिँ छैन क्लियर। अनि यतापट्टि चाहिँ पुरा घाम निस्किराखेको छ है त होइन, निस्किएर नि डुब्नु आँटेको छ भने। अनि यहाँ पारिपट्टिको गाउँ फेरि एकदमै दामी छ, यो पारिपट्टिको गाउँ। अनि यहाँ चाहिँ म मात्रै छुइनँ है, यहाँ हामी धेरैजना छौँ, 3-4 जना। ल हामी मासतिर गएको के अरे यहाँबाट चाहिँ सैलुङ हिँडेको, अलिकति बाटो कता नराम्रो छ भनेर हामी चाहिँ फर्क्यौँ। अनि हाम्रो चन्द्र दाई अनि हाम्रो
सैलुङ, हेलो सैलुङ चाहिँ हामी अब कुनै बेला जाउँला। आज चाहिँ हाम्रो सैलुङ जाने वातावरण बनेन, हाम्रो कारणले होइन, बाटोको कारणले। अब अर्थ केही पनि होइन, यहाँ एकजनाको बाइकको अलिक समस्या भयो। बाइक चाहिँ पुरा नयाँ त नयाँ हो, तर पुरानो रहेछ। उकालोमा तिनजना जान्छ फेरि त्यो बाइक हेर्न कस्तो अचम्म त अब फेरि सैलुङ भने जानै मान्दैन, के गर्ने,
सैलुङ भने फेरि डराइहाल्छ।
डराइहाल्छ।
अनि गुरुजी चाहिँ ऊ यहाँ बसिरहेछ। ल
जे होस् राम्रो सिन छ यहाँबाट हेर्न, साह्रै राम्रो,
अब यतातिरको मैले देखाएँ यहाँहरूलाई।
साह्रै दामी छ सिन।
हामी चाहिँ अहिले यो माथि डाँडातिरबाट, यो माथिको डाँडा निकै रमाइलो छ।
ऊ त्यो माथि नै घर बनाऊ
अनि अर्को बाटो यहाँ तलतिरबाट पनि यो बाटो पनि छ है, यहाँबाट पनि छ बाटो सर झरेर होइन। उयो चाहिँ भनेको के भन्छ सुनकोशी नदी, निकै राम्रो छ ठाउँ होइन।
त्यही दिन र
अनि यहाँ तल त यस्तो मजाले सर्प बटारेको जस्तो बाटो पनि छ भने यतातिर पनि चिटिक्क परेको, उता चाहिँ फेरि सिन्धुपाल्चोक हो, ए सिन्धुली, यो सिन्धुली हो।
त्यो डाँडा डाँडाको गाउँ हेरौँ न,
हेर्नुहोस् त आमामा, यो डाँडा कुँडा क्या दामी देखेको छ हौ यहाँबाट आमामामा।
अलि अँध्यारो भयो।
तर अलिक साँझ परेको हुनाले अहिले लगभग 6 बजे होइन, त्यही भएर अलिकति ऊ चाहिँ देखेको छ। अब हामी जाने भनेको यो घाम त्यहाँनिर अस्ताउनु भन्दा यो घामको फेदतिर यो डाँडै डाँडा हाम्रो चाहिँ अब जाने हो, मुनतिर सरेर झर्ने हो भने। अनि यतापट्टि अब यो भिरकोट कि भिरगाउँ के भन्दो रहेछन् होइन, यो पारिपट्टि रामेछाप नै भन्छ।
पानीको समस्या त फेरि त्यही हो।
अनि यहाँ भनेको चाहिँ माने भन्दो रहेछ तामाङहरूको। अनि यो डाँडा भइ नै हाल्यो।
यहाँ सिन साह्रै राम्रो छ।
ल तपाईँहरूको आजको एक्सपिरियन्स सुनाउनु त, डाँडा काँडा पनि निकै कुदियो, खाल्टाखुल्टी निकै भरियो,
अरू होइन, मलाई त एउटै कुरा उस लागिरहेछ क्या, बिहान साह्रै मिठो माछा खाइयो।
याद आयो।
त्यो चाहिँ माछा चाहिँ जिन्दगीमा एकदमै राम्रो माछा, मिठो माछा।
भोक पनि मिठो हो।
तर अहिले चाहिँ भोक लागिसक्यो, फेरि फेरि पनि गएर माछा खाइन्छ आज।
ए खोइ हाम्रो रोटी निकाल खाउँ न,
ए खै रोटी खा,
ए नखाउँ, त्यो तताएर खानुपर्छ।
होइन ग्यास्ट्रिक त हुँदैन नि, खाउँ न खाउँ,
कसले तताउँछ?
त्यो चिसो काँचो काँचो लाग्यो कि मलाई,
काँचो होइन त्यस्तै हो।
एक महिना भयो पकाएको। खानु त खाउँ।
लु लु खाउँ खाउँ, ग्यास्ट्रिक हुन्छ।
एक महिना भयो त के खानु त?
खाजासहित बोकेका हिँडेका छौँ। इस यो जुस अब जुसेहरूले नखाने रे, मैले मात्रै खानु पऱ्यो।
काँचो एक महिना अगाडिको चाहिँ रोटी खाना चाहिँ स्पेसल चाहिँ खासमा यो हो है।
पुरै अब मरी यो गाउँमा फलेको।
साह्रै दामी गाउँको अर्ग्यानिक गाई भैँसीको मल गौतले बनाएको फलेको अर्ग्यानिक गाउँमा दारिम भन्छन्। यो चाहिँ खासमा अनार हो, फलफुलमै सबभन्दा राम्रो। तर फलफुलको राजा आँप भन्छन्, तर मलाई चाहिँ अनार राजा लाग्छ है, सबभन्दा राम्रो चाहिँ यो है।
अब म चाहिँ यो खान्छु है, कसैले मन पर्दैन अब दिनु पऱ्यो आफूलाई।
ए बाढी खानुपर्छ है
दारिम दारिम चाहिँ नेपाली हो, अनार चाहिँ हिन्दी होला के?
होला, अनार भन्छ, दारिम भन्छ गाउँमा।
अनार हिन्दी हो,
अलिक घोल्नु पर्ने छ हौ, कस्तो खालको परेछ, टर्र बस्छ यो त।
अनार चाहिँ हिन्दी हो।
त्यो मिक्स हो,
अनि अङ्गुरको हो, अङ्गुरको त
अङ्गुर हो र अनार चाहिँ पऱ्यो क्या। ए सबै ननिकाल्नु
लु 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 भ्याइहालौँ भ्याइहालौँ। एउटा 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 रहेछ,
खाइयो गाँठे डाँडामा बसेर। तपाईँलाई त मन पर्दैन होला, के खानुहुन्छ?
ए भोक लाग्ने रोटी खाउँ, यसले त भोक सर्दैन।
तपाईँ नखाने ग्यास्ट्रिक हुन्छ होला।
अहिले उत्तम आइपुग्छ फेरि। यो
एउटा एउटा लोबारेर टकटक लु त।
ल तपाईँलाई मनपर्छ?
भन्नु त ग्रेप नै भनेको छ त्यहाँ फेरि।
ल रोटी फेरि यहाँ
नहुँदो रहेछ नि त्यहाँ यो।
के हो रोटी त गाँठे खतरा छ त। रोटी खाने हो ओ साथी, रोटी खानु पऱ्यो गाँठे। जाँट पहिला चाहिँ नै झऱ्यो,
बेर्नु न बेर्नु।
तान्नु त। ए
रोटी कि कपडा हो यो?
ल हाम्रो खाजा है, हामी यसरी खान्छौँ।
म त रोटी सेलरोटी ल्याएर चाहिँ के अरे भन्छ नि त, यस्तो राम्रो रोटी त।
प्रभुलाई धन्यवाद होस्। यो दुईवटा रोटी 5 माछा खाएर चौरमा यस्तै गरी 5000भन्दा बढी मान्छेले खुवाएर पनि 12 बेला उब्रेको थियो।
ल हेर्नुहोस् है,
हाम्रो उब्रेको जस्तो छैन।
खोइ त अचार छैन,
कहाँनिर त
अचार बोक्नु पर्ने नि।
अचार त माथि पो देखेर तिमीले
लुमा बास पाइन्छ पाइँदैन
यस्तो रोटी चाहिँ,
अचारको व्यवस्था चाहिँ भएन है।
यस्तो रोटी चाहिँ कति पर्दछ यो?
80 रुपियाँ
जम्मै त
एक प्याकेटको।
ठिकै रहेछ नि यार, ठिकै हो।
ठिकै हो नि।
निकै मिठो है।
त यो तताएर खाने हो कि
होइन खाने तताएर नि खाने।
हेर्नुहोस् है हाम्रो टिम, खास हामी सैलुङ हिँडेको, ऊ साथीले सकेन,
बिरामी भएँ म।
साथीको सकेन? साथीको
साथीकोले साथीको सकेन। हिजो बेलुका पनि 12 बजीतिर सुतेको अरे, त्यहाँबाट गाह्रो भयो।
धोकेबाज हौ तिमी, धोकेबाज।
बिहान हिँड्न गाह्रो पार्यो। हामी खास 5:30 बजी हिँड्नुपर्ने थियो, साथी 12 बजी सुतेको अरे, त्यही भएर बिहान उठ्नै सकेन।
साथीको ढिलो सुताइरहेछ राति, अनि उठाइ ढिलो हुनेछ। साथीको रातिको चाहिँ राम्रो बानी रहेछ।
ड्युटी राम्रो खालको रहेछ।
भनौँ न होइन,
राति ढिलो सुत्ने कारण के त?
जे सोच्नुहुन्छ हजुर।
ढिलो सुत्ने कारण के हो त?
भिडियो हेर्ने,
दिउँसोमा हेर्नु मिल्दैन भिडियो, राति नै हेर्नु पर्ने।
दिउँसो काम गर्नुपर्छ नि।
अनि त्यो चाहिँ के हो त, राति काम भएन त्यो?
भिडियो चाहिँ बनाउने होला।
के भिडियो बनाउँथ्यो
अलिअलि त नुनिलो नुनिलो पनि रहेछ नि।
फेरि रातिको त भिडियो हालेको छैन त, रातिको भिडियो त हालेको छैन।
छ।
छैन त। अस्ति त सङ्गतिको त हालेको थियो।
ए।
हामी चाहिँ खायौँ पियौँ, अब ओह्रालोतिर लाग्यौँ। अब यो ओह्रालो हो, ओह्रालो भनेको अलिक ठाडो ठाडै छ, कच्ची बाटो
यसरी त हामी लुबै पुगिहाल्छ नि।
पुगिन्छ।
तेल बचत।
तेल बचत, तेल बचत स्टार्ट नगरी फिलिली। बाटो चाहिँ अलिक कडा कडा नै छ यतातिर।
यता ढिलढिली जानुपर्छ।
हो हो हो, आइ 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 आइ, के को बोर्ड हो गाँठे यतातिर यो
आफै स्टार्ट भएको
स्टार्ट भइहाल्छ नि ओह्रालो पनि त खै। गियर गियरमा भएपछि।
नभएपछि
तर यसरी सधैँ चाहिँ गर्नु हुँदैन। लु हेर्नुहोस् है, हामी ओह्रालो झर्दैछौँ रामेछापको डाँडै डाँडा। निकै रमाइलो छ बाटो, निकै राम्रो पनि छ। ओह्रालो चाहिँ अलिक खतमै छ है, खतमै छ है, खतमै छ है, खतमै छ है गाँठे। यहाँ चेप्दो रहेछ के, गाह्रो भएको छ है हिँड्न त। दुई भाइ त फेल्ली झरिसक्यो तल। यो डाँडा निकै रमाइलो छ, यो डाँडै डाँडा,
नागे डाँडा नि हौ।
नागे डाँडा,
यहाँ चाहिँ गलेर आएको बेला है
शीतल हावा खाने होइन,
खाएर आरामले अक्सिजन लिने।
काइदको छ ठाउँ। पछि हिउँदमा भने चाहिँ रातै खुइलिगएको सीमा टोक्ने कम्ती नराम्रो डाँडा छैन यो।
अनि बाबियो सकिजाँदो रहेछ।
कहाँको त्यही माथि यो डढेलो लाउँछ नि यहाँ,
अनि फेरि आउँदैन नि त बाबियो डढेलो लगाएन सिरोहरू।
त्यही भएर हो कि। लु साथ पनि बस्न लाग्यो। आजको भिडियो कस्तो लाग्यो यसो चट्ट हेरेर भन्नुहोस् है। अब के गर्नु, यस्तै हो जिन्दगानी, जता गयो त्यता गयो रमाइलो।
हिँड्नु है, हिँड्नु फिलिली। ल है, आज भने चाहिँ हाम्रो यात्रा
ठिक छ त्यहीँ।
मकैबारीतिर हुँदैछ है।
देवस बाइकले घाँस खाँदैछ।
बाइकलाई घाँस खुवाउने काम चाहिँ भइरहेछ आजको।
कति कालो रोडमा
आमामामा, यस्तो छ बाटो, के गर्नु, जस विकास चाहिँ भएकै भन्नुपर्छ। यस्तो घाँसबारीमा पनि रोड, गाडी नकुदे तापनि यस्तो रोड यस्तो मजाले बनाएका छन्। ल हेर्नुहोस् त, यो ठाउँको चाहिँ नेता सप्रेको भन्नुपर्छ। यस कमसेकम गाडी नकुदे पनि रोड त बनाइदिएको छ नि।
उताबाट आउनेलाई
यो त विकास हो नि।
अहिले अनारको साथीले झेलिरहेको छ के हो त?
उत्तमको लुगा, उत्तमको लुगा।
ए
तल डाँडामा बिसाउँ है, यहाँ चाहिँ चट्ट फोटो निकाल्नुपर्छ।
ल उताको भन्दा यो बाटो राम्रो रहेछ नि त हौ।
रहेछ
उताको त त्यो त अनि पज्रो रहेछ त अनि ढुङ्गामा त बल पाएन नि त।
हट, बिजोग, बिजोग छ नि। अघि त ढ्याङ ढ्याङ ढुङढुङ उफ्रेर गएको थिएँ, हट थाम्ने कम्ती गाह्रो भएन।
त्यहीँ सरिहाल्छ त्यो ढुङ्गाहरू त हो।
अर्को अर्को भल्लक्कै सर्ने, बरु यहाँ ठिक छ हिँड्नुलाई।
बिचरा बल गर्ने बेलामा अब बल गर्ने ढुङ्गै सरिदिन्छ।
अनि